अहिले त निर्वाचनै हुन सक्दैन भन्नेतिर पो गए त साथीहरू त। अनेक तिकडम र प्रपञ्च गरेर उनी निर्वाचन टाल्नेपट्टि छन्। त्यसको लागि कहिले चाहिँ एमसिसीको फन्डा ल्याउँछन्, कहिले चाहिँ अर्ली इलेक्सनको फन्डा ल्याउँछन्, कहिले के ल्याउँछन्। के फरक पर्छ, सत्तामा बस्ने कुरा हो, बसिरहन्छन्, केही हुँदैन। अदालत आफ्नो अनुकूल छ, सेना बोल्दैन, प्रहरीले केही पनि गर्न सक्दैन। गगन थापाहरू धनराजहरू जति कराए पनि त्यो उनीहरू कम्युनिस्ट भन्नेहरूको नजरमा नाङ्गिनु बाहेक अर्को कुरा केही पनि हुँदैन। शेरबहादुरभित्र प्रचण्डको भूत पसेको छ, प्रचण्डले जे बक्न भन्छन् शेरबहादुर त्यही गर्छन्। नकचराको त केही पनि मैले त दबाई हुँदैन, जे पनि गर्न तत्पर हुँदा रहेछन् प्रचण्ड। प्रचण्ड चाहिँ आफ्नो विजयको सुनिश्चितता नभउँदासम्म टसमस गर्नेवाला छैनन्।
चल्दै चल्दैन हाउस भने जबरजस्ती कति घिसारी राख्ने।
यो खालको संसद पालिराख्नुको पनि के अर्थ हुन्छ? जनतामा जाउँ, जे निर्णय हुन्छ हुन्छ, काले काले मिलेर खाउँ भालेमा यिनीहरू रहेछन्। केपी ओलीको दम्भ अहङ्कार, अरूलाई सहन नसक्ने एउटा मनोवृत्ति। गगन थापा के भनिरहेछन् भने एउटा वामपन्थीले हाउस विघटन गर्यो, अर्को वामपन्थीले प्रधानमन्त्री भइदिनु पर्यो भनेर हामीलाई अनुनय विनय गर्यो। यी वामपन्थी भन्नेले स्वयंलाई हामी खुट्टामा खुट्टा टेकेर हिँडिरहेका छौँ, हामी जिउँदैछु भन्नु लज्जास्पद कुरा होइन। अब यसको त केही पनि त भएको छैन नि। तपाईँ कति बोल्नुभयो के भयो त भन्छन्। अब बाध्य भएर हामी के भन्छौँ भने अहिले केही होस् भनेर हामी बोलेकै होइनौँ। यो त इतिहास निर्माणको कुरा हो। इतिहासले हामी के बोल्यौँ के बोल्यौँ भन्ने कुराको समीक्षा भोलि गर्ने नै छ। किनभने यिनीहरू त पुष्पलाललाई पनि गद्दार हुन् भन्थे नि त। त्यही गद्दार पुष्पलाल लेख्नेहरू त्यही काङ्ग्रेससँग गठबन्धन गरेर भन्नुभयो आजको राजनीति लिएर आइराखेका छन्। तिनीहरू नै एमसिसी गरिराखेका छन्, तिनीहरू नै साम्राज्यवादलाई दुत्कार्छन्। उल्टो विस्तारवाद के भन्न थाल्यो, दाहिने देब्रे गर्यो भने तिमीहरूलाई युक्रेन बनाइदिन्छौँ। अब उताबाट खबरदार नेपाललाई छोउला, हामी रमिता हेरेर बस्दैनौँ भनेपछि त हामी त खुदा न खास्ता मित्र राष्ट्रहरूको नजरमा पर्न थाले जस्तो पनि देखिन थाल्यो। विवेकले केही पनि गर्न पाइँदैन यो देशमा। अब आउने निर्वाचनमा हामी नै औँला उठाइदिन्छौँ नि, नो विमलेन्द्र निधि नो प्रकाशमान, म यहीँबाट भनिदिन्छु नि। यो सिनियर जुनियरको धक्कु लगाउने हो। सुनिल थापा सिनियर हुन् नेपाली काङ्ग्रेसमा, अहिले पनि मान्छेहरू मूर्ख छन्। अब सिनियर जुनियर भन्ने कुरा त शशाङ्कै के सिनियर हुन् त्यसो भने। युट्युब प्रणाली भनेको एउटा विश्व प्रणाली हो। युट्युब सिस्टमले एउटा ठुलो मञ्च दिइराखेको एक खालको स्वरोजगार जस्तो पनि यसबाट भइराखेको, परिवारहरू पाल्ने कुरा यस्तो भइराखेको। मैले चाहिँ यी मञ्चहरू नपाउने हो भनेदेखि त मेरो विचार त मैसँग मर्छ नि भोलि त। किनभने यिनीहरूका चाहिँ जो मूल प्रवाह भनिएका माध्यमहरूमा त प्रतिबन्धित छु म त, यो लोकतन्त्रको विरुद्ध हुन्छ।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
डाक्टर साहब, यो विषय फेरि संसदसँगै गएर जोडौँ। आज पनि माधव नेपालले संसद विघटनको लागि फेरि पनि प्रस्ताव गरेका छन्, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? प्रचण्डले फर्मुला लिएर आए भन्दै थिए, फेरि माधव नेपाल यो संसद विघटन गरौँ भन्न थालेका छन्, कसरी हेर्नुहुन्छ यसलाई?
अब यो जुन लामो समयसम्म अवरोध हो, त्यो अवरोध को त्यत्रो औचित्य आएन भन्ने विषयलाई आफ्नो पक्षमा पार्नको लागि सायद माधव नेपालले यो पासा फ्याँकेका हुन् कि।
हजुर।
किनभने माधव नेपालकै हरकतको कारणले वास्तवमा संसद अवरोध लगायत आजको एउटा राजनीतिक जुन दुष्चक्र हो, जुन चाहिँ अस्थिरतासँग चाहिँ सम्बन्धित छ, जुन चाहिँ नेपाली जनताको जनादेशको विरुद्ध कुरा हो। अब उनीहरू त्यही अस्थिरताको दुष्चक्रमा राजनीतिलाई फसाउन आइपुगेका छन् र यसमा उल्लेखनीय रूपमा चाहिँ माधव नेपालको गलत भूमिका, किनभने केपी ओलीलाई सहन नसक्ने जुन ठाउँमा उनी पुगे त्यसको पछाडि विचार सिद्धान्त देश जनता कारक थिएन। खालि उनीहरूको जुन पदीय कलह र झगडा यो सही हो कि केपी ओलीको दम्भ अहङ्कार पनि यसमा त्यतिकै कारक हो। सँगसँगै उनीहरूको सत्ता स्वार्थ, उनीहरूको अरूलाई सहन नसक्ने एउटा मनोवृत्ति, किनभने प्रचण्डले पनि ढाई ढाई वर्षको प्रधानमन्त्रीत्वमा चाहिँ पार्टी एकता गरेको, अब ढाई ढाई वर्षको कुरा केपी ओलीले दाहिने देब्रे गर्ने बित्तिकै त्यही दिनबाट यसलाई एउटा सैद्धान्तिक राजनीतिक मुद्दाको रूपमा पार्टीभित्र प्रविष्ट गराउनु पर्नेमा अब केपी ओलीले महाधिवेशन पनि गर्दैनन्, निर्वाचन पनि गर्दैनन्, किनभने यिनी चाहिँ प्रतिगामी हुन् भन्ने खालको जुन एउटा अप्टिक र काल्पनिक आरोप लगाएर जस्तो राजनीति चाहिँ नेपालको जनता र देशमाथि यिनीहरूले थोपर्न पुगे, यो कुनै कोणबाट हेर्दा पनि क्षम्य थिएन। सायद योबाट अगाडि बढेँ भने त्यसमा मलाई केही प्लस हुन्छ कि भन्ने सोचाइ माधव नेपालको मानसपटलमा आयो कि, त्योभन्दा अर्को त अहिले पनि कुनै अर्को कारण दृष्टिगोचर हुँदैन। किनभने आउटराइट वर्षमान पुनले यस्तो सम्भव छैन भनी पनि सकेका छन्। किनभने प्रचण्ड चाहिँ आफ्नो विजयको सुनिश्चितता नभउँदासम्म टसमस गर्नेवाला छैनन्। केही गरी योचोटि पनि उनले एमसिसीको सन्दर्भमा नि भने नि त, यदि हामीले एमसिसी चाहिँ नगर्ने हो भनेदेखि ओली र केपी ओलीको, ओली र शेरबहादुरको गठबन्धन हुन्छ, यो सरकार टुट्छ। त्यो भनेको हामीले जुन एउटा क्रान्ति गरेका थियौँ, जहाँ प्रतिगमनलाई चाहिँ हामीले असफल बनाएका थियौँ, त्यो हाम्रै विरुद्धमा लक्षित हुन जाने हुनाले बरु एमसिसी खपेर भए पनि यो गठबन्धनलाई बचाउनुपर्छ भन्ने राजनीतिको कारणले एमसिसी मानिएको भनिराखेका छन् प्रचण्डले। भनेपछि त यसको लागि त जे पनि गर्न तत्पर हुँदा रहेछन् प्रचण्ड। सायद अब यो देखे कि माधव कुमार नेपालले, त्यसकारण किनभने परोक्ष त निर्वाचनमा जाउँ भन्ने एजेन्डा त केपी ओलीकै एजेन्डा हुन्छ। किनभने केपी ओलीले यस्तो परिदृश्य देखेर नै वास्तवमा संसद विघटन गरेको भन्ने उनका कुतर्कहरू हुन्। वास्तवमा संवैधानिक हिसाबले यस प्रकार संसद विघटन गर्न पाइँदैन थियो, यो कुरा सत्य थियो। तर यो खालको संसद पालिराख्नुको पनि के अर्थ हुन्छ? त्यसकारण जनतामा जाउँ, जे निर्णय हुन्छ हुन्छ भन्ने किसिमको जुन आशय व्यक्त गरेर केपी ओली अगाडि बढिराखेका थिए, त्यो तर्क वस्तु त ठिक रहेछ भन्ने ठाउँमा माधव नेपाल आइपुगे कि अरू त त्यस्तो कुनै कारण म देखिराखेको छैन।
तर झट्ट हेर्दा डाक्टर साहब यही तर्कमा पनि अब चल्दै चल्दैन हाउस भने जबरजस्ती कति घिसारिराख्ने, त्यहाँ काम हुँदैन, विधेयक त्यत्रो विचार दिन्छन्, त्यो हाउसले जुन गर्न पर्ने कामहरू केही पनि गर्दैन, अनि भत्ता चाहिँ पचाइराख्छ, विरोध गर्नेले विरोध गर्छ, भत्ता लिन छोड्दैन, अब सरकारले पनि खुलाउन सक्दैन भने त अब वस्तु त यसो हेर्दाखेरि त जानु नै उपयुक्त होइन र।
होइन, के हुन्छ त त्यसपछि? फेरि सुनिश्चितता त केही पनि छैन नि। त्यसपछि चाहिँ जस्तो भनौँ न, जुन दुई तिहाईको वाम एउटा हाउस बनेको थियो, त्यसको त प्रयोग समुचित प्रयोग हुन सकेन भने अब भोलि के हुन्छ त? त्यो तर्कबाट त काहीँ पनि पुगिँदैन। मुख्य कुरा चाहिँ इमान्दारिता र निष्ठाको हुन्छ। मुख्य कुरा देश, जनता, विचार, सिद्धान्त, राजनीति हुन्छ। मुख्य कुरा त त्यो हो नि त। त्यो आवरणमा अनि विभिन्न किसिमका हरकतहरू राजनीतिले गर्छ भने, नेताहरूले गर्छन् भने उनीहरूको कुत्सित र भन्नुपऱ्यो सङ्कीर्ण स्वार्थको लागि उनीहरूले राजनीतिको घोडा चढ्छन् भने त्यसमा त हामी लै लै गर्न सक्दैनौँ नि। त्यसकारण हाम्रो काम चाहिँ के भने यी चाहिँ विरोधाभासहरूलाई पनि सँगसँगै देखाइदिने र के भनिदिने भने राजनीतिको मर्म यो होइन। जस्तो अब अहिले राजनीतिको जगमा उभिँदाखेरि जुन मतादेश लिएर आएको दुई तिहाईको वाम पन्थ, त्योभन्दा परतिर त नेपाली जनताको मतादेश होइन नि त, नेपाली काङ्ग्रेसलाई त प्रधानमन्त्रीको मतादेश होइन नि त। अब अहिले हेरौँ न, गगन थापा के भनिरहेछन् भने एउटा वामपन्थीले हाउस विघटन गर्यो, अर्को वामपन्थीले प्रधानमन्त्री भइदिनु पर्यो भनेर हामीलाई अनुनय विनय गर्यो। यी वामपन्थी भन्नेले स्वयंलाई हामी खुट्टामा खुट्टा टेकेर हिँडिरहेका छौँ, हामी जिउँदैछु भन्नु लज्जास्पद कुरा होइन। अब यस्तो निर्घिनी सोच भएका कुनै आलोचनाले पनि नचुने, कुनै भर्त्सनाले पनि चित्त नदुख्ने, नकुडिने, अब यसको त केही पनि त भएको छैन नि।
अब डाक्टर साहब यो माधव नेपालले त्यही दिशामा देखिने, प्रचण्डले देख्ने, वर्षमानले तत्काल हुँदैन भन्ने, अनि अब प्रधानमन्त्री बोल्दै नबोल्दिने तर संसद चाहिँ खुल्दै नखोल्ने हो भने यसको निकासका लागि के गर्नु पर्ला डाक्टर साहब? एमाले त आउटराइट हुँदैन भने छ, अब 6 महिना होइन यो त राख्नै पर्छ, अब चाहिँ विरोध गरिराख्नुपर्छ भनेर विरोध गर्नेले गरिराख्ने, अनि चलाउनेले पनि यत्तिकै लिङ्गरेर लगिराख्ने हो त?
होइन, तर हामीले गरेको होइन नि त। जस्तो अब अहिले आजबाट के कुरा आइरहेछ भने प्रधान न्यायाधीश विरुद्धको जुन समिति हो त्यो गठन गर्नेमा एमाले पनि सहमत भन्ने कुरा आइरहेको छ।
यसमा पनि प्रश्न उठ्यो नि डाक्टर साहब एमालेसँग त होइन। एमाले अब जस्तो हिजो भीम रावलले चाहिँ संसदको त्यहाँ एमसिसीको विरोध गर्दाखेरि केपी शर्मा ओलीले महाहिरो भनिदिने, अब प्रधान न्यायाधीशको जुन यो महाभियोग सिफारिस समितिमा चाहिँ एमाले प्रवेश गरेपछि त कानुन मन्त्रीले त भनी पनि सके, एमाले पनि हाउसको प्रक्रियामा अब सहभागी भयो भनेर। सहभागी भएकै हो त एमाले?
होइन, अब त्यो भन्न सकिएन। यो हामीले बोल्दासम्म उनीहरू त्यतातिर छन् भन्ने सुनिएको छ। अब प्रश्न उठ्यो, अब उनीहरूलाई मन परेको विषयमा उनीहरू यो बाटोबाट नै अगाडि जाँदै गरेको विगत छ। जस्तो बजेटको कुरामा काहीँ पनि व्यवधान छैन, एमसिसीको कुरामा काहीँ पनि व्यवधान छैन। अब यसमा पनि त्यो कुरा भयो भने त फेरि व्यवधान भएन भन्ने नै देखियो। यसबाट के देखियो भने काले काले मिलेर खाउँ भालेमा यिनीहरू रहेछन्। उनीहरू आफ्नो कुरामा, जस्तो भत्ता खाने कुरामा केहीले पनि सकेको छैन, खाइराखेका छन् नि। अब खालि नेपाली जनतालाई केही सुविधा, केही अधिकार, केही सहजीकरण गर्ने कुरामा मात्रै यिनीहरू अडङ्गा हाल्दा रहेछन् भन्ने कुरा त पुष्टि जस्तै छ नि त। तर उनीहरूले यो कुरा रियलाइज गर्नु पर्यो। हामीले यो कुरालाई चित्रण गर्नु मात्रै पर्याप्त हुँदैन, उनीहरूले नै यो कुरालाई चाहिँ हृदयङ्गम गरिदिनु पर्यो। जबसम्म उनीहरू चाहिँ हृदयङ्गम गरिदिँदैनन् तबसम्म हामीले भन्नुको अर्थ त खालि एउटा चिच्याउनु जस्तो मात्रै भयो। कतिपयले हामीलाई पनि हियाउँछन् नि, तपाईँ कति बोल्नुभयो के भयो त भन्छन्। अब बाध्य भएर हामी के भन्छौँ भने अहिले केही होस् भनेर हामी बोलेकै होइनौँ। यो त इतिहास निर्माणको कुरा हो। इतिहासले हामी के बोल्यौँ के बोल्यौँ भन्ने कुराको समीक्षा भोलि गर्ने नै छ। किनभने यिनीहरू त पुष्पलाललाई पनि गद्दार हुन् भन्थे नि त। किन पुष्पलाललाई गद्दार हुन् भने उनले काङ्ग्रेससँग चाहिँ सहकार्य गरेर लोकतन्त्रको पुनर्स्थापना गर्नुपर्छ, संयुक्त जनआन्दोलन गर्नुपर्छ भन्ने कुरा निकाल्दा उनको विरुद्धमा हिजो गद्दार पुष्पलाल लेखियो। अब अहिले त्यही गद्दार पुष्पलाल लेख्नेहरू त्यही काङ्ग्रेससँग गठबन्धन गरेर भन्नुभयो आजको राजनीति लिएर आइराखेका छन्। तिनीहरू नै एमसिसी गरिराखेका छन्, तिनीहरू नै साम्राज्यवादलाई दुत्कार्छन्, तिनीहरू नै विस्तारवादलाई दुत्कार्छन्। अब उल्टो विस्तारवाद के भन्न थाल्यो, दाहिने देब्रे गऱ्यो भने तिमीहरूलाई युक्रेन बनाइदिन्छौँ। अब उताबाट खबरदार नेपाललाई छोउला, हामी रमिता हेरेर बस्दैनौँ भनेपछि त हामी त खुदा न खास्ता मित्र राष्ट्रहरूको नजरमा पर्न थाले जस्तो पनि देखिन थाल्यो। त यो सबमा त नेपालको राजनीतिले सोचेको छैन नि त। नेपालको राजनीति त आफूलाई के गर्दा फाइदा हुन्छ, आफूले के गर्दा चाहिँ तलब भत्ता पचाउन सकिन्छ, के गर्दा गोजी चाहिँ गरुङ्गो पार्न सकिन्छ, त्यहाँ मात्रै नेपालको राजनीति केन्द्रित देखिन्छ। वास्तवमा राजनीतिको मकसद त त्यो होइन नि त। जस्तो अब अहिले अदालतकै कुरा गऱ्यो भने पनि अब हाउसमा यो कुरा चलिराखेको छ भने अदालतमा पनि त यही छ, प्रधान न्यायाधीशकै त्यही अवस्था छ। एउटै उनको गल्ती के भने परमादेशमा उनी लही लहीमा लाग्न सहमत भएनन्। त्यसो भने विवेकले केही पनि गर्न पाइँदैन यो देशमा। लोकतन्त्र भनेको विवेकहीनहरूको जत्था हो।
त जहाँ विवेक पुर्याउनु पर्ने त्यो विवेक भएन यहाँ त, खास गरी राजनीतिक दलहरूको। जस्तो उदाहरणको लागि नेकपा एमाले हेरौँ, नेकपा एमाले ल एमसिसी नगरौँ भनेको भएदेखि अरू पनि ल नगरौँ भन्थे होलान्, नचाहिएको भए फाल्न सक्थे होलान्, त्यहाँभित्रका विविध पक्षहरू आफ्नै ठाउँमा छ। अब यही महाभियोग सिफारिस समितिमा बस्न हुने हिजो भीमरावलले त्यहाँ एमसिसीको विरुद्धमा बोल्दा महाहिरो भनिदिने, अझ चाहिँ महेश बस्नेतहरूले त कारवाही गर्नुपर्छ, पार्टीको सिद्धान्त भनेर बाहिर जाने भन्नेसम्मको पनि कुरा गरे। माधव नेपालले यिनै प्रसङ्गलाई लिएर न भाले न पोथी भनिदिए। नेकपा एमाले न भाले न पोथीमा फेरि साबित भएको हो डाक्टर साहब, किनभने बजेट पास गर्न दिने, एमसिसी पास गर्न दिने, महाभियोग सिफारिस समिति पनि गराउन दिने, आफू पनि सहभागी हुने, अनि हाउस चाहिँ चल्न नदिने, कस्तो चरित्र हो यो?
होइन, हाउस त चल्न दिने कुरा आउँदैन नि, किनभने एमालेलाई लक्ष्य गरेर आजको राजनीति आइराखेको छ। एउटा दललाई लक्ष्य गरेर सिङ्गो राजनीतिक व्यवस्था, संविधान, कानुन त्यस्तो दुरुपयोग गर्न पाइन्छ त? किनभने दल विभाजन सम्बन्धमा चाहिँ 40% व्यवस्था छ। यही भालेपोथीको कुरा उठाउनेले 40लाई 20मा ल्याएको होइन, अनि एमालेलाई अङ्गभङ्ग गरिसकेपछि फेरि 40मा उक्लेको होइन। यो भन्ने चाहिँ उनीहरूसँग कुनै संवैधानिक नैतिक अधिकार केही पनि छैन, उनीहरूको कुरा अर्कै हो। जहाँसम्म भीम रावलले चाहिँ सहभागिता जनाए अनि अहिले चाहिँ भन्ने कुरा छ। अनि दलीय व्यवस्थामा व्यक्ति जे पनि गर्न स्वतन्त्र हुन्छ र भीम रावल भनेको एमाले, माओवादी भनेको त एमालेको सम्पत्ति होइन, व्यक्तिगत भीम रावलले आर्जन गरेको सम्पत्ति हो त त्यो सांसद भन्ने पद। माधव कुमार नेपाल भन्ने अनि नेपाल परिवारको सम्पत्ति हुन् कि एमालेको सम्पत्ति हुन्? एमालेको सम्पत्ति बिमाले यो प्रकारले दुरुपयोग गर्न पाउँछ भन्ने त्यो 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 मान्यतै कस्तो हो, मलाई यसमा अचम्म लाग्यो। यता चाहिँ नजाउँ। मुख्य कुरा के भने हाम्रा जो राजनीतिक दलहरू छन् ती राजनीतिक दलहरूले कहिल्यै पनि निष्ठा बमोजिम काम गरेका छैनन्, जहिले पनि उनीहरू स्वार्थ अनुकूल चाहिँ अगाडि बढेका छन्। यस्तो किसिमको प्रवृत्तिलाई चाहिँ हामीले कहाँ चित्रण गर्ने भन्ने हो, किनभने स्थायित्वको पक्षमा जनमत हो। अहिले वामपन्थीहरूलाई राज्यको नेतृत्व गर्ने मतादेश हो। प्रतिपक्ष चाहिँ अहिले प्रधानमन्त्री पल्टेर हिँडिराखेको छ, उल्टो चाहिने नचाहिने कुराहरू त्यहाँ भइराखेका छन्, उल्टो वामपन्थीहरूले चाहिँ खप्की खाइरहनु परेको छ। यसको हो जुन क्षतिपूर्ति हो त्यो कसले दिने, तिनीहरूलाई कसरी फोरफार गर्नुपर्ने, यो चाहिँ अहिलेको केन्द्रीय विषयवस्तु। को भाले हो को पोथी हो त्यो मैले देख्दा केन्द्रीय विषय होइन। को भाले को पोथीकोबाट हेऱ्यो भने त त्यसो भने माओवादी नै भाले हो कि पोथी हो त? उसले त काङ्ग्रेसको विरुद्धमा, एमालेको विरुद्धमा, संसदीय व्यवस्थाको विरुद्धमा जनयुद्ध गरेको थियो। आज ऊ जनयुद्धमा छ कि धनयुद्धमा छ त? भाले हो कि पोथी हो त? यो प्रश्न भाले पोथीको होइन, यो चाहिँ जनादेशको, जवाफदेहिताको र निष्ठाको हो। यो भाले पोथीको प्रश्नै होइन यो।
अब यो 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 प्रसङ्गमा नि डाक्टर साहब, अब त्यसो हो भने यो स्थानीय तहको चुनाव मुखमा आइरहेको छ अनि संसदको प्रसङ्ग अलि अगाडि प्रयास गरे, जनस्तरबाट विरोधको गाई गाई आवाज सुनेपछि होइन यो त यत्तिकै भने टुङ्गाइदिए। अब अहिले फेरि यो प्रश्न चाहिँ किन दोहोऱ्याइरहेका छन् कि संसदको होइन यो एमालेको कारण संसद चलेन, अब यसलाई अर्ली इलेक्सनतिर जाउँ भनेर?
होइन, उनीहरूले हिजै भनिराखेका थिए के भने सङ्घको निर्वाचनलाई यता ल्याउने अनि स्थानीयको निर्वाचनलाई उता धकेलेर फ्युजनको मितिबाट चाहिँ आफ्नो अनुकूलको समयमा निर्वाचन गर्ने, त्यो बेलामा मात्रै निर्वाचन गर्ने जब गठबन्धनको विजयको सुनिश्चितता हुन्छ त्यो बेलामा मात्रै निर्वाचन गर्ने कुत्सित नियतबाट गठबन्धनवादीहरू चाहिँ अभिप्रेरित भइरहेका थिए। तर संवैधानिक व्यवस्थालाई देखाएर यो नागरिक समाज इत्यादि भन्नेले चाहिँ बिचमा चाहिँ होहल्ला गरिदियो। अब नागरिक समाजले दिएको होहल्लालाई मिचेर अगाडि बढौँ, केपी ओली भइहालिने भइयो। बाध्य भएर उनीहरू यो ठाउँमा आइराखेका छन्, तर उनीहरूको अन्य मनस्कता मरेको छैन। अहिले पनि कुनै बहानाबाट निर्वाचन टाल्न पाइयो भने त्यसका लागि अदालती विषय बन्ला कि भनेर चोलेन्द्रलाई महाअभियोगको भ्याउसो भिराएर त्यो ठाउँलाई पनि अनुकूल बनाए। अनि एमसिसीबाट अन्यथा होला कि भन्ने भएपछि एमसिसी पनि अमेरिका अनुकूल गरिदिएर त्यो कित्तालाई पनि क्लियर गराए। त्यसपछि पनि उनीहरूको मनमा अन्य मनस्कताको जुन एउटा खेलोमेलो हो त्यो मरेको छैन भन्ने कुरा यहाँबाट देखिन्छ। उनीहरू त यस्तो किसिमको भन्न थालेका थिए, यो गठबन्धनवाला यो परमादेशी सरकारका मन्त्रीहरू त यस्तोसम्म भन्न थालेका थिए कि विभिन्न चरणमा निर्वाचन भइरहेको हुनाले कुन चरणलाई चाहिँ स्थानीय निकायको समयावधिको खास बिन्दु मान्ने भन्नेमै अस्पष्टता छ भनेर यसको समय अथवा निर्दिष्ट समय सीमा कहिले पुग्छ भन्ने कुरा नै अस्पष्ट भएको हुनाले त्यसलाई व्याख्या गरेपछि मात्रै निर्वाचनको तिथिमिति हुन सक्छ, अहिले त निर्वाचनै हुन सक्दैन भन्नेतिर पो गए त साथीहरू त। यो त उनीहरूको गैर जिम्मेवारी हो, किनभने पहिलो चरणको जो निर्वाचन जतिसुकै चरण अहिले उत्तर प्रदेशमा निर्वाचन भइरहेछ, 7औं कि 8औं चरणमा गइराखेको छ, मतपत्र त एक ठाउँमा लगेर थन्क्याइएको छ, त्यसो भने मत कुन समयलाई मान्ने त, तिथि कुन चाहिँ हो त? त्यो त प्रष्टै छ नि, जुन दिन सुरु भयो यो त्यही दिन यसको चाहिँ काउन्टिङ सुरु हुन्छ, भएन संविधानमा नै त्यो मिति चाहिँ निर्दिष्ट छ, 2 महिना अगाडि चाहिँ निर्वाचन गर्नुपर्छ भन्ने कुरा त्यहाँ तोकिएकै छ। त यो त अन्य मनस्कता र अन्यलको विषय नै थिएन नि त उनीहरूलाई। तर हामीले यो आवाज जोरदार रूपमा उठाएको हुनाले उनीहरू बाध्य भएर चाहिँ निर्वाचनको तिथि तोक्न चाहिँ विवश भए। तर उनीहरूको मनले अहिले पनि यो कुरालाई खाएको छैन, मानेका छैनन्। अनेक तिकडम र प्रपञ्च गरेर उनी निर्वाचन टाल्नेपट्टि छन्। त्यसको लागि कहिले चाहिँ एमसिसीको फन्डा ल्याउँछन्, कहिले चाहिँ अर्ली इलेक्सनको फन्डा ल्याउँछन्, कहिले के ल्याउँछन्। नेपालका राजनीतिक दलहरू चाहिँ आफ्नो अनुकूल हुने निश्चित भएपछि मात्रै निर्वाचनमा जानुपर्छ भन्ने एउटा मनोरोगबाट चाहिँ परिलक्षित हिजैदेखि रहिआएको एउटा विगत छ। मलाई लाग्छ यो पल्ट पनि उनीहरूको दिमागमा त्यही कुरा परेको होला।
र आफ्नो अनुकूल भए मात्रै निर्वाचनमा जाने, होइन भने अनेक किसिमको तिगडमबाजी गरेर निर्वाचनमै नजाने। के फरक पर्छ, सत्तामा बस्ने कुरा हो, बसिरहन्छन्, केही हुँदैन। अदालत आफ्नो अनुकूल छ, सेना बोल्दैन, प्रहरीले केही पनि गर्न सक्दैन। त यो किसिमको धन्दाबाट चाहिँ नेपालका राजनीतिक दलहरू हिजैदेखि चलिआएको हुनाले यस्तो किसिमको भइआएको त्यस्तो देखिन्छ।
अब डाक्टर साहब, यहाँ सेटिङमा ठुला नेताहरूलाई जसरी पनि जिताइराखेकै थिए, त्यो कुन डर चाहिँ नि अहिले प्रचण्डमा माधव नेपालमा लागो होला? अनि फेरि शेखर कोइरालाले होइन ठुला शीर्ष नेताहरू त जिताउनुपर्छ भन्ने हिसाबमा चाहिँ गइरहेको देखिन्छ र काङ्ग्रेस एक्लै लड्नुपर्छ है पनि भनिराखेको देखिन्छ। यो चाहिँ कस्तो चरित्र हो डाक्टर साहब, के हो यो चाहिँ?
होइन, यो खालि प्रोपागेन्डाको लागि भनेको हो। एउटा कुरा प्रष्ट के छ भने यो गठबन्धनवादीहरू चाहिँ मिलीभगत गरेर एमालेलाई किनारा लगाउनको लागि एक ठाउँमा नउभिने हो भने गरी खान सकिँदैन भन्ने कुरोमा सुस्पष्ट छन् एक कुरा। नम्बर 2, शेरबहादुरलाई ठुलो गुण लगाएको छ यो वामपन्थी भन्नेहरूले। के भने अब शेरबहादुर त प्रधानमन्त्री हुने अवस्थामा नै थिएनन् नि, कहीँबाट पनि नमिल्ने कुरा थियो नि त। कल्पनै नगरेको चाहिँ खिर भात उनको चाहिँ थालमा आइपुगेको बेला यो गुण त शेरबहादुरले बिर्सेको छँदै छैन। मातृकाले भनी पनि सकेका थिए अस्ति कि शेरबहादुर ठुलो कुरा गर्ने कुरै छैन, हामीले प्रधानमन्त्री बनाइदिएको, प्रचण्डले प्रधानमन्त्री बनाइदिएको, यस्तो शेरबहादुरले दाहिने देब्रे गर्ने भन्ने कुरै छैन इत्यादि भन्थे एमसिसीको सन्दर्भमा। अब अहिले गगन थापाहरूले जुन कुरा भनिरहेछन् यो उनीहरूको केटाकेटी बुद्धि हो, उनीहरूले भनेको कुरा त्यहाँ केही पनि हुँदैन। निर्णायक कुरा शेरबहादुरले जे चाहे त्यही हुन्छ र शेरबहादुर पूर्णतः प्रचण्डको पक्षमा हुन्छन् र प्रचण्डको पक्षमा हुन्छन्, किनभने यो सरकार काङ्ग्रेसको पनि होइन, शेरबहादुरको पनि होइन, प्रचण्डको सरकार हो। त्यस्तो बेलामा शेखरले पनि त्यो कुरा बुझे होला र उनले के कमिट गरे भने ठिकै छ, हामी चाहिँ गठबन्धनको नाममा नजाउँला, तर जसलाई जिताउनु पर्ने उनीहरूलाई जिताएर ल्याइहालौँला, तिमीहरूले जित्यौ भने त भइगयो नि, किनभने प्रधानमन्त्री हुने कुरा हो, प्रधानमन्त्री हुनको लागि त बहुमत चाहिँदैन भन्ने कुरा त शेरबहादुरले देखाएकै छ। ठिक छ, भोलि प्रधानमन्त्री हुनु परे पनि होला, त्यसको लागि बहुमतको केही पनि आवश्यकता छैन, तर एमालेलाई चाहिँ उठ्न दिनु हुँदैन, कुरा सिद्धियो भन्ने कुरामा उनीहरू एक ठाउँमा छन्। मेरो भनाइ चाहिँ के छ भने यसको असर भोलि के कहीँ यो बुमरङ त गर्ने होइन, कहीँ उलट त पर्ने होइन, त यसमा चाहिँ उनीहरू चनाखो हुनु मैले देख्दा जरुरी छ। तर शेरबहादुरले सोचेको र प्रचण्डले सोचेको भन्दा अरू कुरा गठबन्धनको राजनीतिबाट हुन्छ भनेर कसैले कल्पना गरेको भने त्यो बेकार हो। गगन थापाहरू धनराजहरू जति कराए पनि त्यो उनीहरू कम्युनिस्ट भन्नेहरूको नजरमा नाङ्गिनु बाहेक अर्को कुरा केही पनि हुँदैन। शेरबहादुरले जे चाहेको छ त्यो हुन्छ र शेरबहादुरभित्र प्रचण्डको भूत पसेको छ। प्रचण्डले जे बक्न भन्छन् शेरबहादुर त्यही गर्छन्। बक्ने कुरा कहिले शेखरले बक्छन्, कहिले धनराजले बक्छन्, कहिले गगन थापाले बक्छन्, त्यसको कुनै अर्थ हुँदैन। मुख्य कुरा के व्यवहारमा हुन्छ भन्ने कुरा हो, त्यो चाहिँ प्रचण्डको पक्षमा हुन्छ र प्रचण्डले चाहेअनुसार हुन्छ, अरूको मैले त केही पनि अर्थ हुँदैन।
अब अहिले प्रचण्डले त केपी शर्मा ओली अथवा नेकपा एमालेलाई उठ्दै नउठोस्, जसरी हुन्छ तलै पारौँ भनेर सम्पूर्ण हिसाबले गठबन्धनले ध्यान केन्द्रित गरिरहेको देखिन्छ। अघि डाक्टर साहबले शङ्का गर्दै हुनुहुन्छ कतै बुमऱ्याङ त हुने होइन भन्ने, र अर्कै यो प्रश्न के पनि उठ्दैछ भने अब जस्तो केही दिन अगाडि पूर्व राजा एउटा क्लबमा जाँदाखेरि त्यहाँनिर चाहिँ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा जोरदार उठ्यो। पशुपतिमा शिवरात्रिको दिन दर्शन गर्न जाँदा नि त्यो भिडले घेरो, पछिल्ला दिनमा त्यो गतिविधि क्रमशः बढ्दैछ र त्यहाँ पूर्व राजा भक्कानिए पनि त्यो भिडियो यसो हामीले हेर्न सकिन्छ। कतै त्यो सेन्टिमेन्ट अन्यत्र जाने त देखिँदैन। एक दोस्रो उनी त्यहाँ किन भक्कानिए होला डाक्टर साहब, यो पनि एउटा प्रश्न उठेको छ अहिले।
होइन, अब मान्छे स्वभावतः भावुक हुन्छ। अब यत्रो राष्ट्र निर्माताका चाहिँ पछिल्लो विरासत, अब मनमा भावनाहरू उठ्ता हुन्, के थियो के भयो भन्ने पनि लाग्दो हो। अब राजालाई विष्णुको अवतार भने पनि वास्तवमा राजा पनि त मान्छे नै हो। त्यसकारण एउटा मान्छे कहिले चाहिँ भावुक हुन्छ, कहिले उत्तेजित हुन्छ, कहिले हौसिन्छ, कहिले उदास हुन्छ, कहिले निराश हुन्छ। त्यस्तो कुरालाई मानवीय रूपमा नै हेर्नु सबैभन्दा राम्रो हुन्छ। अब त्यहाँको परिवेश के हो, कसरी त्यस्तो भयो भन्ने कुरा त त्यो कल्पनाको विषय हुँदैन, हाइपोथेसिसमा जानु हुँदैन। तर एउटा मान्छे अघि मैले भने जस्तो कहिले भावुक हुन्छ, कहिले निराश हुन्छ, कहिले कुण्ठित हुन्छ, त्यसलाई हामीले अन्यथा लिनु आवश्यक छ जस्तो लाग्दैन मलाई।
तर अब यही भावुक हुने प्रसङ्गमा पूर्व राजा भावुक भयो भने दलका नेताहरूलाई टाउको दुख्ने, कतै देश बनाउने भनेर, अनि पूर्व राजाले विज्ञप्ति जारी गर्यो भने दलका नेताहरूलाई टाउको दुख्ने, अनि दलभित्रै बवन्डर आउँदाखेरि चाहिँ दलका नेताहरूलाई जसरी हुन्छ चुनाव चाहिँ जित्नै पर्ने दिशामा जाने, यो चाहिँ कस्तो प्रवृत्ति हो त डाक्टर साहब?
होइन, त्यो त अब राजनीतिलाई यो थर्ड वर्ल्ड कन्ट्रीका नेताहरूले आफ्नो पेसा बनाएका छन् र त्यो पदमुखी छ। उनीहरू क्रान्ति परिवर्तन गर्ने बेलामा ठुल्ठुला विचार सिद्धान्त दर्शनका ठेली ब्रान्डहरू प्रयोग गर्छन्। जस्तो माओवादीले नै जनयुद्ध प्रयोग गर्यो, अनि काङ्ग्रेसले नै प्रजातन्त्र प्रयोग गर्यो। आचरणमा न जनयुद्धको भावना छ न प्रजातन्त्रको मर्मधर्म छ, केही पनि छैन नि त। अब तपाईँले उठाउनु भएको भन्दा गम्भीर प्रश्न त यो हो नि त। त यस्तो किन त भन्दा उनीहरूले चाहिँ यो राजनीति भन्ने विषयलाई एउटा ब्रान्ड मात्रै बनाएका हुन्। वास्तवमा यो धन्दा हो, यो व्यवसायको रूपमा उनीहरूले यसलाई चाहिँ अपनाएका छन्। के गर्दा एउटा व्यवसायिक मान्छेले, विनोद चौधरीले के गर्दा आफ्नो उद्योगमा कमभन्दा कम लगानीबाट बढीभन्दा बढी आय आर्जन गर्न सकिन्छ, कसरी कर छल्न सकिन्छ, त्यो चाहिँ नेता भएर हुन्छ कि त्यो एमाले भएर हुन्छ कि काङ्ग्रेस भएर हुन्छ कि मधेसी कोटा हत्याएर हुन्छ कि विनोद चौधरी मधेसी हुन् र हामीलाई थाहा छैन त्यो कुरा। त किन त्यस्तो गरेका होला त उनले? त यो त संसदीय व्यवस्थाभित्रको कुनै पनि राजनीतिभित्रको एउटा परिपाटी बनेको छ। यो चाहिँ एउटा मोरल र इथिक्सबाट यहाँभन्दा उता चाहिँ मैले गर्नु हुँदैन है भन्ने मोरल र इथिक्स परिपालन गरियो भने यो किसिमको लोकापातबाट राजनीति बच्न सक्छ। अब होइन, यो त चाहिँ राजनीति हो, यसमा चाहिँ प्रेम र युद्धमा जे गरे पनि हुन्छ, राजनीतिमा स्थायी शत्रु कोही पनि हुँदैन, स्थायी मित्र कोही पनि हुँदैन भन्न थाल्यो भने त अनि त्यो त गन्दा खेल हुन्छ नि त। जब राजनीतिलाई गन्दा खेल बनाइन्छ, जस्तो भारतमा बीजेपी र मार्क्सवादीको बिचमा गठबन्धन हुन्छ र, तर यहाँ त शेरबहादुर र माओवादीको बिचमा गठबन्धन भयो त। विनोद चौधरी अग्रवालबाट चाहिँ मधेसी कोटाबाट निर्वाचित भएर त्यहाँ पुगे त। गत वर्ष चाहिँ उनी एमालेको कोटाबाट थिए, योचोटि काङ्ग्रेसको कोटाबाट छन्, आगो चाहिँ उनी मधेसी फोरमबाट हुन्छन्। अब यसको त केही पनि मैले देख्दा उपाय छैन, यो त निर्लज्जता हो, नकचराको त केही पनि मैले देख्दा दबाई हुँदैन।
ए राजनीति त्यसो भए आफूलाई आफ्नो स्वार्थ अनुसार जता चलाउँदा नि हुने भयो डाक्टर साहब। अब यो नेकपा माओवादी केन्द्रमा हिजो प्रचण्डले आवश्यक पर्दा सबैलाई केन्द्रीय सदस्य बाँड्थे, 4000 जति केन्द्रीय सदस्य नि पुगेको थियो। अहिले पदाधिकारी चयन गर्न पनि किन धौ धौ परेको होला त डाक्टर साहब?
होइन, यो त उनीहरूको के भयो भने अब उनीहरूले राजनीतिलाई पदमा केन्द्रित गरे, राजनीतिलाई पदमा केन्द्रित गरिदिने बित्तिकै सबै मानिसहरू पदमा आकाङ्क्षी हुन्छन्। तपाईँ यही भन्नुहोस् न, अब चाइनामा चाहिँ केही नभए पार्टी सदस्यता सङ्ख्या 8 करोड जति होला चाइनामा। 8 करोड पार्टी सदस्यताभित्र चाहिँ उनीहरूको 25 सदस्यीय पोलिट ब्युरो छ, 7 सदस्यीय चाहिँ सचिवालय छ उनीहरूको, 150-250 सदस्य चाहिँ केन्द्रीय कमिटी होला 8 करोड पार्टी सदस्यमा। यहाँ चाहिँ माओवादी र एमाले एक ठाउँमा हुँदा 7 लाख पार्टी सदस्य भनेको थिए, त्यसमा 500को 400को चाहिँ केन्द्रीय कमिटी थियो, 45 सदस्यको चाहिँ थायी समिति थियो। यसको त के दबाई छ र?
अहिले प्रचण्डले केन्द्रीय समिति विस्तार गरेछन् 97 जनाको, त्यसमा आफ्नो छोरी ज्वाइँ चाहिँ छुटाएनछन्, अरू चाहिँ पदाधिकारीभित्र परेनन् भनेर ती जो जसले असन्तुष्टि जनाइरहेका छन् तिनलाई चाहिँ स्थानीय तहको चुनावपछि भनिदिएछन्। किन स्थानीय तहको चुनावपछि भनिदियो होला डाक्टर साहब, र किन आफ्नोलाई चाहिँ सर्लक्क अहिले?
अब यसको त मैले उत्तर दिनुकै अर्थ म देख्दिनँ, किनभने आफ्नो चाहिँ एकछिन पनि खाली बस्नु हुँदैन भन्ने यिनीहरूको मान्यता छ। हिजैदेखि एमालेकै पालामा मनमोहन दाजुभाइ नै भए, त्यसपछि मनमोहनको सेखपछि मनमोहनको श्रीमतीलाई त्यहाँ ल्याउने विषयमा द्वन्द्व भयो, साना प्रधानले पनि पुष्पलालको विरासत नै खाइन्। त यसलाई त यिनीहरूले एउटा पारिवारिक लिमिटेड बनाए नि त, परिवार कम्पनी। प्रचण्डकै 12-13 जना भन्ने थियो, वर्षमानकै 9 जना भन्ने थियो। अब केपी ओलीले नै सर्वत्र कि उप्रेती, कि खरेल कि शाक्य कि सङ्ग्रौला, त्योभन्दा प्रतिरोध एउटाको पनि नियुक्ति भएन नि त। अब तपाईँ यो किन भनेर मलाई सोध्नुभयो भने त एमाले कुट्ने कुरा भयो नि त मलाई त, हामीलाई नङ्ग्याउने भन्ला फेरि उसले त। यो त आम प्रवृत्ति भयो, किनभने कोइरालाहरूले पनि कोइरालाभन्दा अरूलाई गर्दै गर्दैन थिए, कोइरालावाद हाबी थियो त्यहाँ, यो कोइराला भन्यो ऊ कोइराला भन्यो, कोइरालै कोइराला, कोइरालाको पालो आइसकेपछि मात्रै खोइरालाको पालो आउँथ्यो। अब अहिले प्रचण्डको वरिपरि प्रचण्डका परिवारजनहरू, छोरीहरू, बुहारीहरू इत्यादिको पालो आएपछि मात्रै अरूको पालो आउँछ। यो त यिनीहरूको अभ्यास हो। यसमा के नयाँ कुरा छ, के ठुलो कुरा छ र के टिप्पणी योग्य कुरा छ? मैले देख्दा यो टिप्पणी योग्य नै छैन। यो नेपालको राजनीतिको अभ्यास हो। अब मधेसवादीमा जानुभयो भने योभन्दा नाङ्गो छ। उनीहरूले त दहेज पनि सांसद दिएका छन् उनीहरूले।
होइन, मैले भन्न खोजेको चाहिँ पार्टीमा यहाँ हिजो शेखर कोइरालालाई सभापति स्वीकार्ने विषयमा प्रकाशमानहरूले पछि सदस्यता लिएको कारणले हामीले स्वीकार गर्न नसकेको हो नि, त्यो त सिनियर होइन नि, जुनियर हो भने। अब अहिले चाहिँ यो पार्टीभित्र मैले पर्टिकुलर माओवादीको यो अहिले नियुक्ति भएको देखिए पनि सारमा सबै पार्टीभित्र चाहिँ आफ्नो निकटस्थलाई चाहिँ जसरी पनि तान्दा हुने, अनि जो निष्ठावान कार्यकर्ता हुन्छ, जो अगाडिदेखि लागिराखेको हुन्छ, त्यसलाई चाहिँ थुमथुम्याएर राख्नुपर्ने अवस्थाहरू चाहिँ यो दक्षिण एसियामै होला, नेपालमा अलि बढी भयो कि भन्ने कुरा राख्छ।
होइन लु, तपाईँले चाहिँ शेखर सिनियर भयो न जुनियर भयो ल माने मैले, अनि सुनिल थापा नि त कति सिनियर हुन् त सुनिल थापा? वास्तवमा प्रकाशमानहरूले आत्मबेचेको कुरा हो यो। उनीहरूले बाबुहरूको हुर्मत लिएको छ। उनीहरू त सम्भावना हुन् नि नेपाली काङ्ग्रेसभित्रका, वैकल्पिक नेतृत्व हो नि।
अघिल्लो दिनसम्म भाषण गर्दा भने थिए
त्यस कारणले उनीहरूले यो कुतर्क गर्नुको केही पनि अर्थ छैन। उनीहरूले जनतासँग माफ माग्नुपर्छ। अब आउने निर्वाचनमा हामीले नै औँला उठाइदिन्छौँ नि, नो विमलेन्द्र निधि, नो प्रकाशमान, म यहीँबाट भनिदिन्छु नि। यो सिनियर जुनियरको धक्कु लगाउने हो। सुनिल थापा सिनियर हुन् नेपाली काङ्ग्रेसमा? अहिले पनि मान्छेहरू मूर्ख छन् होइन। मुख्य कुरा चाहिँ के भने एउटा सहमतिबाट एउटा उम्मेदवार प्रस्तुत गर्ने कुरा तिनीहरू बरु प्रतिस्पर्धा गरेर त्यो समूहबाट कसलाई चाहिँ उम्मेदवार बनाउने हो त्यसमा उनीहरूले चाहिँ सहमति गर्नुपर्नेमा मोलतोल गरेर पैसा लुड्याउने हो। यसमा स्वार्थ र पैसाभन्दा केही पनि छैन। यसमा जुनियर सिनियरको कुरा केही पनि छैन। आम काङ्ग्रेसी जनहरूले शेखर कोइरालालाई स्वीकार गरेको देखिएको पनि छ र शेखर कोइराला स्वीकार योग्य व्यक्ति पनि हुन् विभिन्न कारणले। अब सिनियर जुनियर भन्ने कुरा त शशाङ्कै के सिनियर हुन् त्यसो भने
विनोद चौधरी।
होइन। अब उनी त खैर नेतृत्वमा छैनन् भनौँ न। अब शेरबहादुरकै हिजोको कुरा गर्ने हो भने कति सिनियर होला नि त? नरहरिले नै प्रतिस्पर्धा गरेका थिए, कति सिनियर थियो होला त? यो सिनियर जुनियरको मात्रै प्रश्न होइन, सिनियर जुनियर पनि एउटा विषय बन्छ र बन्नु पनि पर्छ, तर खोचे थाप्ने कुरा आउँदैन। उनीहरूले पनि त आखिर त बाबुकै विरासतको कुरालाई मुख्य रूपमा हाइलाइट गरेका हुन् नि। प्रकाशमान र विमलेन्द्रभन्दा सिनियर छैनन् त काङ्ग्रेसभित्र। अहिले म वरीयतामा 3 नम्बरमा पर्छु भनेर गोपालमान चाहिँ छाती पिटिराखेका छन् त। गोपालमान सिनियर हुन् कि होइनन् त्यसो भने? नेतात्रयको कन्सेप्टमा मलाई ल्याउनुपर्छ भन्दैछन्, यो मिल्छ कि मिल्दैन त? यो होइन। त्यहाँभित्र एउटा मूल्याङ्कनको विधि, त्यहाँभित्र चाहिँ एउटा त्याग र बलिदानको विधि, त्यहाँभित्र छोरावाद, बुहारीवाद, स्वास्नीवाद जुन हाबी छ, त्यसो भने सुजाता कति सिनियर हुन् त? कत्रो हो त सुजाता कोइरालाको के के छ त त्यहाँ? सुजाता र शेखर को सिनियर हुन् त? यो विवाद होइन, त्यो पनि एउटा प्रश्न होला, त्यसमा म नाइ भन्दिनँ। तर शेखर त्यो कारणले नो हो भनेदेखि समूहभित्र चाहिँ निर्णय गर्नु पर्थ्यो र त्यहाँ भन्नु पर्थ्यो, हेर्नुहोस् है हामीलाई यो कुरामा चित्त बुझिरहेको छैन, तपाईँहरू जबरजस्ती गर्नुहुन्छ भने केही पनि भन्नु छैन, होइन भए हामी यो कुराको पक्षमा छैनौँ भनिदिएको भए, पारदर्शीपूर्ण तरिकाले त्यो पोजिसन राखिदिएको भए तपाईँले अघि भन्नुभएको कुरा मिल्थ्यो। तर यहाँ त हेऱ्यो, यसो पर्खेर हेऱ्यो, के गर्दाखेरि माल ठुलो झर्छ, के गर्दा पद सुनिश्चित हुन्छ भन्दा अर्को त यो कुरा यहाँ केही पनि देखिँदैन। त्यसकारण उनीहरूले यो कुरा भन्नुको केही पनि अर्थ छैन। साह्रै ठुलो गल्ती भएको छ।
प्रकाशमान र विमलेन्द्र निधिले वास्तवमा बाबुको विरासत थामी खान सक्दैनन् भन्ने कुरा नाङ्गो रूपमा पुष्टि गरेका छन् र उनीहरूले यसलाई आत्मघात गरेर आफ्नो एउटा राम्रो सम्भावना र छविमाथि नै घात गरेका छन्। चाँडोभन्दा चाँडो उनीहरूले यसलाई रियलाइज गरे भने जति चाँडो उनीहरू रियलाइज गर्छन् त्यति उनीहरूको लागि चाहिँ यो फलदायी हुन्छ, होइन भने प्रत्युत्पादक हुन सक्छ। बेलैमा उनीहरूले विचार गरून्, चेतना भए।
अब डाक्टर साहब, यो प्रत्युत्पादककै प्रसङ्गमा यो एमसिसी पछि राजनीतिक दलहरूभित्र भोलिको चुनावलाई लिएर पनि प्रत्युत्पादक हुन सक्ने अवस्थाहरू देखिन्छ। त्यहाँ दलभित्र नेतै पछिका चाहिँ फरक फरक टिप्पणीहरू छन्। माओवादीभित्र पनि नेताहरूले नोट अफ डिसेन्ट लेखिसकेका छन्। यो हामीले योभन्दा अगाडि पनि यो विषय उठाएका थियौँ। अब राजनीतिक दलहरूभित्र तीव्र ध्रुवीकरण हुने, एमसिसीका समर्थकहरू एक ठाउँमा जाने, समर्थन नगर्नेहरू अर्को ठाउँमा जाने, किनभने त्यहाँ खुल्ला मञ्चतिर पनि भाषणहरू पनि सुनिन्छ, दलभित्रै पनि चाहिँ नि अनेक टकरावहरू देखिन्छ। आगामी परिदृश्य चाहिँ कतातिर जाने जस्तो देखिन्छ डाक्टर साहब?
अब एक्का दुक्का एमसिसीको कुरा पनि एजेन्डा बन्ला, तर मुख्य रूपमा त्यो एजेन्डा बन्ने जस्तो मलाई लाग्दैन, किनभने मूलत यी जम्मै अवसरवादी हुन्। अब नारायण काजीहरूको कुरा तपाईँले सुनि नै रहनु भएको छ। लीलामणि पौडेल, लीलामणि पोखरेल, लेखनाथ नेउपाने, गिरिराज मणिहरू, ठुल्ठुला एमसिसी विरोधीहरू क्रमशः अब कसरी 90 डिग्रीमा उनीहरू बदलाव या त मौनता।
न्यौपाने
त्यस कारणले यिनीहरू नेपालका राजनीतिक नेता भनेका अघि पनि हामीले भन्यौँ, यिनीहरू राजनीतिक नेता होइनन्, यिनीहरू राजनीतिक व्यवसायीहरू हुन्, राजनीतिक कर्मीहरू हुन्। यिनीहरू या आफू मन्त्री हुनुपर्ने या आफ्नो स्वास्नीलाई मन्त्री बनाउनु पर्ने, मूलतः यिनीहरूलाई पद चाहिने र हरेक चिज पदको लागि मोलतोल गर्ने यी खालका तत्त्व भएको हुनाले तात्विक रूपमा यिनीहरूले कुनै पनि विषयमा ध्रुवीकृत गर्लान् भनेर मैले अहिले अपेक्षा गरेको छैन। अब गरे भने मेरो शुभकामना छ, किनभने राष्ट्रिय एजेन्डाहरू नेपाली जनतालाई मन नपरेका मुद्दाहरूमा नेपालका राजनीतिक दलहरू केन्द्रित हुन आउनु र त्यो आधारमा राजनीतिक ध्रुवीकरण हुनु मैले देख्दा स्वागतयोग्य कुरा हुन्छ। तर मैले अपेक्षा गरेको छैन यो विषय फिजल आउट भएर जान्छ र यसले सार्थक एउटा परिणाम ल्याउँछ भन्ने जस्तो अहिले मैले सोचेको छैन। केही गरी ल्याइहाल्यो भने समयमा कुरा गरौँला।
डाक्टर साहब, अब अन्तिमतिर पनि छौँ। यो काङ्ग्रेस अहिले जो सरकारमा छ, काङ्ग्रेसकै सञ्चार मन्त्री पनि छन्, यो विषय मैले उठाउनु पनि पर्ने हुन्छ। लोकतन्त्रको हामी हिमायती भन्ने काङ्ग्रेसले अहिले त्यो सामाजिक सञ्जाललाई केही अगाडि नियन्त्रण गर्ने प्रयास गरिरहेको थियो, तर चाहिँ यो सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने, अनलाइन टेलिभिजनहरूलाई नियन्त्रण गर्ने, किनभने डाक्टर साहबले पटक पटक भन्नुभएको छ मूलधारकाले हामीलाई बोइकट गर्न थालिहाले, जब फरक खालको विचार उनीहरूलाई मन नपर्ने विचार प्रवाहित हुन थाल्यो भने अब त्यसलाई पनि नियन्त्रण गर्ने, 5 लाख रुपियाँ चाहिँ धरौटी राख्ने, यस्ता खालका चाहिँ उ गरेर उनीहरूले नियन्त्रणमुखी चाहिँ काम गर्न खोजेको देखिन्छ। यद्यपि त्यसलाई कसरी सुव्यवस्थित गर्न सकिन्छ भन्नेमा हाम्रो फरक मत छैन, तर सञ्चार माध्यमलाई नै नियन्त्रण गर्ने दिशामा सरकारले जसरी गयो, नीति नै जारी गर्यो, कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
अब यो खेदजनक छ, किनभने यो बजारमुखी र खुला दुनियाँमा कुनै पनि कुरा रोकेर रोक्न सकिँदैन। त्यसै पनि युट्युब प्रणाली भनेको एउटा विश्व प्रणाली हो, यिनीहरूको कृपाबाट यो भएको पनि छैन, यिनीहरूले भनेर यो हुँदा पनि हुँदैन। सिमाना पारीबाट पनि यसलाई चाहिँ प्रभावित गर्न सकिन्छ, यो कसैको हातमा छँदा पनि छैन। त्यस कारणले यो रूपमा यसलाई नियन्त्रण गर्न खोजियो भने कुनै अर्को रूपमा भए पनि तर यो प्रभावित भइकन छोड्छ। यो नबुझ्नेहरूले यस्तो किसिमले भनेको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसपछि यिनीहरू यस्तो गर्दा नै केपी ओलीलाई हिजो प्रतिगामी भन्थे, केपी ओली चाहिँ फाँसीवादी सोचमा गए भन्थे। अब यो त फाँसीवादी सोच भयो, आफ्नो जस्तो हुनुपर्ने, आफ्नो कमान्डमा चल्नुपर्ने, आफूलाई सेवा गर्ने विचार मात्रै प्रभावित हुनुपर्ने भन्ने त चाहिँ फाँसीवादी चिन्तन हो। मैले देख्दाखेरि युट्युब सिस्टमले एउटा ठुलो मञ्च दिइराखेको एक खालको स्वरोजगार जस्तो पनि यसबाट भइराखेको, परिवारहरू पाल्ने कुरा यस्तो भइराखेको। त यिनीहरू त कहाँसम्मको गए गुज्रेको एउटा नीति लिएर आउँछन् भनेदेखि बाहिर जाने मानिसहरूले पनि 10 लाखको ब्यालेन्स देखाउनु पर्ने, 5 लाखको इन्कम देखाउनु पर्ने यस्तो नीति नियमहरू लिएर आए अरे भन्ने म सुन्छु। अब उनीहरूले घर खेत ब्याङ्कमा राखेर बाहिरबाट रेमिटान्स पठाएर यो देशको अर्थतन्त्र धानिदिएका छन्। तिनीहरूमाथि नै चाहिँ साङ्घातिक हमला गर्ने भनेपछि त युट्युबरले त एउटा वैकल्पिक एउटा मञ्च खडा गरेको छ, सूचनाको एउटा वैकल्पिक परिपाटी निर्माण गरिदिएको छ। उनीहरूले चाहिँ घुमाउरो तरिकाले यसमा आफूलाई एउटा प्रतिस्पर्धीको रूपमा एउटा मञ्च खडा भएको रूपमा लिइराखेका छन्। त यस्तालाई त उनीहरूले सहने भन्ने कुरै छैन नि। उनीहरूलाई रेमिटान्स पठाउने एउटा माध्यममाथि त घात गर्छन् भने उनीहरूलाई चुनौती दिने माध्यम उनीहरू खप्ता हुन्। तर यो घातक कुरा हुन्छ, यो लोकतन्त्रको विरुद्ध हुन्छ। यिनीहरूले त्यस्तो किसिमको हरकत केही गरेको भएदेखि विद्यमान नियम कानुनलाई नै कडाइका साथ परिपालन गर्ने हो भने उनीहरूलाई कानुनको दायरामा ल्याउन सकिन्छ, ल्याउन सकिँदैन भन्ने कुरा केही पनि छैन। अरू विधिबाट चाहिँ कारबाहीको दायरामा ल्याउन सकिन्छ, तर त्यसलाई चाहिँ यो वा त्यो नामबाट चाहिँ रेगुलेसन नियमनको नाममा होस् अरू नै नाममा होस् यस प्रकारले दमन गर्न खोज्नु चाहिँ लोकतन्त्र मर्मधर्मको विपरीत हुन्छ र अहिलेको वास्तविकताको पनि विपरीत हुन्छ। किनभने यसले चाहिँ एक खालको, अघि पनि मैले भने, मञ्च दिइरहेछ, एक खालको रोजगारी दिइराखेको छ, एक खालको अवसर पनि दिइरहेको छ। म त भनि नै रहेको छु, मैले दृष्टान्तै भनिरहेको छु होइन। अब मैले चाहिँ जस्तो भनौँ न, मैले चाहिँ यी मञ्चहरू नपाउने हो भनेदेखि त मेरो विचार त मैसँग मर्छ नि भोलि त। किनभने यिनीहरूका चाहिँ जो मूल प्रवाह भनिएका माध्यमहरूमा त प्रतिबन्धित छु म त। भनेपछि मैले जो आवाज दिइराखेको छु यो आवाज त मैसँग मरेर जाने भयो। मैले जसरी जनतासँग जाने मौका पाएको छु, ठुलो हदमा जनताले यो आवाजलाई सराहना पनि गरेका छन्। जनतासँग गएको जनपक्षीय यस आवाजलाई प्रतिबन्धित गर्ने दुराशयबाट नै उनीहरू यहाँ आइराखेको भन्ने हाम्रो बुझाइ छ। त्यसकारण म यसको लागि खेद प्रकट गर्छु र नेपाल सरकारलाई यो बाटोमा नजान, यो फाँसीवादी सोचले काम नगर्न, त्योभन्दा बरु यसलाई विद्यमान नियम कानुनबाट नै कसरी नियमन गर्न सकिन्छ, उनीहरूलाई गैर जिम्मेवार हुनबाट कसरी नियन्त्रणमा राख्न सकिन्छ त्यो विधि सोच्न, यसैलाई चाहिँ उनीहरूलाई जरुरी पर्छ भने करको दायरामा ल्याउँछन् भने त्यो विधिमा कसरी जान सकिन्छ, तर यसलाई चाहिँ यस प्रकारले नियन्त्रण गर्ने सोच चाहिँ मैले देख्दा आत्मघाती हुन्छ। त्यो नगरून्, यो खेदजनक कुरा हुन्छ। र विज्ञान र प्रविधिले दिएको जुन एउटा अवसर छ, आफू पनि केही दिन नसक्ने अनि अरूले दिइरहेको सुविधा र मञ्चलाई पनि यो प्रकारले नियन्त्रण गर्न खोज्ने त यही हो नि फाँसीवाद भनेको। त्यस कारणले यो बाटोमा नजानको लागि मैले हिजैदेखि भनिआएको कुरा के हो भने वास्तव प्रतिगामी भनेका केपी ओली यिनीहरू चाहिँ हुन् है। किनभने नेपालमा प्रतिगामी राजनीतिको सूत्रधार नै शेरबहादुर हुन्। त यो उनको जुन अहिलेको जुन एउटा अभिष्ट हो त्यसले पनि क्रमशः उनीहरू त्यो बाटोतिर लाग्न खोजेको, त्यतातिर अभिमुखीकृत भएको भन्ने नै देखिन्छ। समयमै सम्बन्धित पक्षले सोचिदिए त्यो सबैका लागि राम्रो हुन्छ। अब नसोच्ने हो भने त लड्न लागेको गोरुलाई राम भन्न सक्ने हो, काँध हाल्न सकिने कुरा त केही पनि हुँदैन। समयले नै सबै कुरालाई निर्दिष्ट गर्छ, हामीले निर्दिष्ट गरेर सबै कुराहरू नियमन हुन पनि सक्दैनन्।
हुन्छ डाक्टर साहब, विचार र समयका लागि म आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।